नमस्कार। अहिले अमेरिकामा चाहिँ आप्रवासीहरूलाई चाहिँ एउटा घृणाको रूपमा हेर्ने प्रशासन अमेरिकनहरूले चाहिँ चुनेर पठाएको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, जो आप्रवासीहरूप्रति अनुदार देखिन्छन् र आप्रवासीहरूलाई चाहिँ जो इलिगल बसेका छन् र जो कागजपत्र विहीन छन् उनीहरूलाई एनीहाउ जसरी हुन्छ अमेरिकाबाट बाहिर निकाल्ने ध्याउनमा लागिरहेका छन् र यहाँ आएर बस्न चाहने मान्छेहरूको धुइरो पनि त्योभन्दा धेरै नै छ। जति मान्छेहरू चाहिँ अमेरिकामा हिँडेर हुन्छ कि विभिन्न किसिमले हुन्छ यहाँ आएर अनि ग्रिन कार्डको प्रोसेसमा भएका, ग्रिन कार्ड एप्लिकेसन पेन्डिङमा रहेका मान्छेहरू पनि धेरै छन्। त्यसमा पनि नेपालीहरू पनि त्यो ग्रिन कार्ड पेन्डिङ भएकाहरू धेरै नै छन्। र अहिले मेरो भिडियोमा चाहिँ पहिला पहिलाको भिडियोहरूमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र ग्रिन कार्ड पेन्डिङ भएको मान्छे चाहिँ अमेरिका बाहिर जाँदाखेरि के हुन्छ, जान सकिन्छ कि सकिँदैन, त्यस्तो गयो भने भोलि फर्केर आउन सकिन्छ कि सकिँदैन र कि फर्केर आउन पाइँदैन गइसकेपछि, यस्ता यस्ता क्वेसनहरू सोध्नु भएको थियो र त्यही विषयमा आज म कुराकानी गर्न गइरहेको छु। र यदि तपाईहरूलाई अमेरिकामा चाहिँ ग्रिन कार्ड चाहिँ पेन्डिङ रहेको मान्छेहरू बाहिर जान मिल्छ कि मिल्दैन भन्ने कुराको जानकारी लिन मन छ भने पुरा भिडियो हेर्नुहोला र सबै कुरा म भिडियोमा बताउने छु। र यदि अहिले सिबिपीले चाहिँ के भनिराखेको छ भने तपाईहरूसँग यदि पेन्डिङ ग्रिन कार्ड छ भनेको मतलब ग्रिन कार्डको एप्लाई छ, तपाईहरूले पाइसक्नु भएको छैन भने चाहिँ अमेरिका बाहिर जानुभयो भने चाहिँ तपाईहरूले त्यो जानुभन्दा अगाडि चाहिँ एउटा कुनै पनि किसिमको कागज बनाएर जानुपर्छ, अनुमति लिएर जानुपर्छ। मतलब त्यसको चाहिँ यहाँ एउटा एडभान्स पेरोल भन्ने हुन्छ र त्यो लिएर जानुपर्छ भनेर भनेका छन्। र यदि त्यो नलिई गयो भने चाहिँ बोर्डरमा चाहिँ फर्केर आउँदाखेरि तपाईलाई बोर्डरमै आउन नदिन पनि सक्छ, आउन दिइहाल्यो भने पनि यहाँ आएर ग्रिन कार्डको तपाईको एप्लिकेसन रिजेक्ट गर्न पनि सक्छ र दुईटै काम कारबाही गर्न पनि सक्छ भनेर चाहिँ उसले चेतावनी दिएको छ। र यदि चाहिँ एडभान्स पेरोल लिएर जाने हो भने तपाईहरू चाहिँ यहाँ अमेरिकाबाट बाहिर जानुभन्दा पहिला नै, तपाईहरू जब बाहिर निस्कनुहुन्छ त्योभन्दा पहिला नै एप्लिकेसन हालेर त्यो चाहिँ एडभान्स पेरोल लिएर जानुभयो भने चाहिँ त्यसले तपाईहरूलाई आउने वातावरण बनाउँछ, आउन दिन्छ। जुन कुरा चाहिँ एडभान्स पेरोल भनेको चाहिँ यहाँभन्दा बाहिर गइसके पछाडि फेरि अमेरिका आउनका लागि कुनै पनि किसिमको भिसा एप्लिकेसन तिर्न नपर्ने, के अरे भर्न नपर्ने र कुनै इन्टरभ्यू नदिइकन चाहिँ तपाईहरू आउन पाउने एउटा ट्राभल डकुमेन्ट जस्तो कुरा हो। र यो लिएर गइयो भने चाहिँ धेरै सहज हुन सक्छ भनेर चाहिँ सिबिपीले, होमल्यान्ड सेक्युरिटीले भनिराखेको छ। र अब अर्को कुरा, यदि तपाईहरू चाहिँ एसाली हुनुहुन्छ, एसाइलम फाइल गर्नुभएको छ, जसले चाहिँ यहाँ अमेरिकामा आएर म मेरो देशमा फर्कन सक्दिनँ, म नेपाल फर्केँ भने मलाई त्यहाँ बाँच्ने आधार छैन, मेरो सुरक्षा छैन र त्यहाँ फर्केर जानै सक्दिनँ, त्यही भएर मलाई अमेरिकामा संरक्षित हुन पाउनु पर्यो भनेर चाहिँ एप्लिकेसन हाल्नु भएको छ भने तपाईको खालको एप्लिकेसनलाई चाहिँ फेरि गइसक्नु भएपछि आउनलाई गाह्रो हुन सक्छ। किनभने तपाईलाई चाहिँ योलाई चाहिँ यहाँ नचाहिने रहेछ, संरक्षण नचाहिने रहेछ, यसलाई चाहिँ त्यहाँ समस्या रहेन रहेछ भन्ने खालको मानसिकता हुन सक्छ। र त्यही भएर चाहिँ तपाईहरूलाई चाहिँ यो जो जो चाहिँ एसाइलम फाइल गर्नुभएको छ उहाँहरूलाई चाहिँ म एकदमले के भन्छु भने, रिक्वेस्ट गर्छु भने तपाईँ नजानुहोस्। त्यस्ता खालका क्याटेगोरीमा त्यस्ता खालको स्ट्याटस छ भने चाहिँ तपाईहरू नजाँदै राम्रो हुन्छ। र अरू एप्लिकेसन पेन्डिङ भएको, ग्रिन कार्ड पेन्डिङ भएको अरू पनि जो जो हुनुहुन्छ उहाँहरूलाई, अरू कारणले एप्लिकेसन पेन्डिङ भएकोहरूलाई पनि मेरो के अनुरोध छ भने ग्रिन कार्ड नआइकन अमेरिकाभन्दा बाहिर जाँदै नजानुहोस्। बाइचान्स तपाईँहरूलाई नकै नहुने भयो भने चाहिँ त्यो सिबिपी भने जस्तो तपाईहरुले चाहिँ एडभान्स पेरोल बनाएर जानुहोस् जानुभन्दा पहिला नै। र यहाँ ग्रिन कार्ड हुनेहरूलाई पनि सानो कुरा के हो भने जो ग्रिन कार्ड लिएर यहाँ बस्नु भएको छ, धेरै प्रायः जसो चाहिँ हाम्रा अभिभावकहरू जो यहाँ हामी बसेका छौँ र हाम्रो अभिभावकहरू आउनु भएको छ र ग्रिन कार्ड लिएर बस्नु भएको छ र ग्रिन कार्ड लिएर नै नेपालतिर फर्केर जानुहुन्छ र कहिलेकाहीँ चाहिँ वर्ष दिनभन्दा बढी बस्नुहुन्छ र कति साथीहरूको प्यारेन्ट्सको चाहिँ यसो गर्दाखेरि चाहिँ ग्रिन कार्डै क्यान्सल भएको पनि मलाई थाहा छ, मैले देखिरहेको छु। र उहाँहरूलाई चाहिँ के हो भने सजेसन, यदि तपाईँहरूलाई वर्ष दिनभन्दा बढी अमेरिकाभन्दा बाहिर अर्थात् मानौँ न नेपाल बस्न पर्यो भने मन छ भने चाहिँ यहाँ पहिला नै नेपाल जानुभन्दा पहिला अमेरिकामै हुँदाखेरि चाहिँ तपाईँहरूले यस्तै खालको डकुमेन्ट बनाउनु मिल्ने रहेछ। र यदि त्यो डकुमेन्ट बनाएर जानुभयो भने चाहिँ एक वर्षभन्दा बढी पनि बस्न पाउनु हुने रहेछ। त्यो चाहिँ अब होमल्यान्ड सेक्युरिटीमा गएर त्यो एप्लिकेसन हाल्नु पर्यो, त्यस्तो खालको अथोरिटी लिएर जानु पर्यो। अनि भने तपाईँ ग्रिन कार्डहरूले पनि एक वर्षभन्दा बढी चाहिँ बसेर आउनु पाउनु हुन्छ भन्ने कुरा चाहिँ मैले भर्खर थाहा पाएको हो। त्यही भएर तपाईँहरूलाई यो सूचनाको रूपमा भनिराखेको हो, जानकारी दिएको हो। र यस्तै यस्तै भिडियोहरू म लिएर आइ नै राख्नेछु र बेला बेला यस्तै अपडेटहरू गराइराख्छु। र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यदि कमजोरी छ भने पनि औँल्याइदिनु होला र लाइक सेयर कमेन्ट चाहिँ तपाईँहरूले जरुर गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। नमस्ते।